कर्णाली प्रदेशको राजधानी समेत रहेको वीरेन्द्रनगर नगरपालिकाले स्थानीय तहमै कोभिड-19 को द्रुत जाँच र्‍यापिड टेष्ट थालेको छ। नगरमा रहेका चारवटा वडा स्वास्थ्य कार्यालयबाट स्थानीय तहका शङ्कास्पद 195 जनामा कोरोनाको द्रुत जाँच गरिएको हो। छिमेकी मुलुक भारत र अन्य तेस्रो मुलुकबाट आई होम क्वारेन्टाइनमा रहेकाहरूको परीक्षण थालिएको वीरेन्द्रनगरका कार्यवाहक नगर प्रमुख मोहनमाया ढकालले बताउनुभयो। आइतबार द्रुत जाँच स्थल लाटीकोइली, उत्तरगङ्गा, कटकुवा र करेखोला स्वास्थ्य चौकीको अनुगमन गर्दै कार्यवाहक नगर प्रमुख ढकालले परीक्षणमा रिपोर्ट नेगेटिभ आए एक हप्ता होम क्वारेन्टाइनमा बस्न सुझाइने बताउनुभयो। तर पोजिटिभ आए थप परीक्षणका लागि प्रदेश अस्पताल पठाइने बताउनुभयो।
भारत र तेस्रो मुलुकबाट वीरेन्द्रनगरमा फर्किसकेपछि होम क्वारेन्टाइनमा बस्नुभएका वीरेन्द्रनगरमा 195 जना व्यक्तिहरू हुनुहुन्थ्यो। उहाँहरूले 14 दिनसम्म घरमै बसिसक्नु भएको छ। अहिले उहाँहरूको प्रारम्भिक चरणको परीक्षण भएको छ। प्रारम्भिक चरणको परीक्षणमा नेगेटिभ देखियो भने थप 7 दिन फेरि पनि उहाँहरूलाई होम क्वारेन्टाइनमै राख्नको लागि सल्लाह सुझाव दिने हुन्छ र पोजिटिभ देखियो भने प्रदेश अस्पतालमा थप चेक जाँचको लागि पठाउने हुन्छ। अहिले यसरी हामीले परीक्षण गऱ्यौँ भने नेगेटिभ आयो भने थप सङ्क्रमण हुन नदिनको लागि उहाँहरूलाई पनि सुरक्षित राख्ने, अझै उहाँहरूलाई निगरानी चाहिँ हुन्छ नै। तर अब यो प्रारम्भिक चरणको र्‍यापिड डायग्नोसिस टेस्ट भन्छ, यो चाहिँ अब सुरु भएको छ नगरपालिकामा।
नगरपालिकाले कोरोनाको संक्रमण फैलिन नदिन उच्च सतर्कता अपनाएको भन्दै कार्यवाहक नगर प्रमुख ढकालले लकडाउनलाई थप कडाइ गरिएको बताउनुभयो। साथै राहत वितरणलाई निरन्तरता दिएको उहाँको भनाइ छ।
बाहिरबाट फर्किएर आइसकेका व्यक्तिहरू जति हुनुहुन्छ उहाँहरूको स्वास्थ्य परीक्षण सुरु गऱ्यौँ होइन। लकडाउनलाई अझ प्रभावकारी बनाएर जानुपर्छ। लकडाउनलाई जति राम्रोसँग पालना गर्न सकियो त्यति नै यो रोगको सङ्क्रमणबाट बचिन्छ भन्ने हो। यसको हामीले जनचेतनाहरू विभिन्न अपिलहरू पनि गरेका छौँ। लकडाउनका कारण दैनिक जनजीवन प्रभावित हुन सक्छ भनेर राहतको कार्यक्रम हामीले अगाडि बढाएका छौँ। वीरेन्द्रनगर नगरपालिका स्थायी बसोबास गर्ने र अस्थायी रूपमा बसोबास गर्नुहुने विभिन्न जिल्लाबाट यहाँ आएर काम गर्ने मजदुर वर्ग, विपन्न वर्ग र यहाँ अध्ययनको सिलसिलामा आउनुभएका विद्यार्थीहरू जति पनि भाइ बहिनीहरू हुनुहुन्छ, सबैजनालाई हामीले राहतको कार्यक्रम पनि अगाडि बढाएका छौँ ताकि खाद्यान्नको कारण चाहिँ लकडाउन प्रभावित नबनोस् भनेर हामीले त्यो कुराहरू अगाडि बढाएका छौँ र एकद्वार प्रणालीबाट नै खर्च सिस्टम पनि अगाडि बढाएका छौँ।
त्यस्तै नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टीकाराम ढकालले भने कोभिड-19 को संक्रमण फैलिन नदिन कर्मचारीको व्यापक परिचालनसँगै प्रदेश र सङ्घ सरकारसँग समन्वय गरेर काम गरिरहेको बताउनुभयो।
विपद अन्तर्गत खटिने कर्मचारीहरू, सरसफाइ अन्तर्गत खटिने कर्मचारीहरू र यो स्वास्थ्य अन्तर्गत खटिने कर्मचारीहरूलाई सधैँ बिदाको दिन पनि नभनेर हामीले अलर्ट राखेका छौँ र उहाँहरूलाई केही नगरपालिकाले अलिकता इन्सेन्टिभ पनि दिने भनेर हामीले निर्णय पनि गरेका छौँ र त्यसरी खटिनु भएको छ। र हामीहरूले चाहिँ प्रदेश सरकार र सङ्घ सरकारको, सङ्घीय सरकारको विशेष गरी जिल्ला प्रहरी र जिल्ला प्रशासन कार्यालयसँग प्रत्यक्ष समन्वयमा रहेका छौँ भने प्रदेश सरकारका प्रदेश मन्त्रालयहरू र यो अहिले पनि यहाँहरूले भर्खर देख्नुभयो यो र्‍यापिड टेस्टको, यसको पनि हाम्रो प्रदेश मन्त्रालय अन्तर्गत जिल्ला जनस्वास्थ्य कार्यालयले यसलाई चाहिँ संयोजन गरेको छ। हामीले चाहिँ उहाँहरूसँगको समन्वयमा काम गरिरहेका छौँ र क्वारेन्टाइन व्यवस्थापनदेखि लिएर यी हरेक कुराहरूमा हामीले प्रदेश सरकार र सङ्घ सरकार, सङ्घीय सरकारका कार्यालयहरूसँग चाहिँ समन्वयमै काम गरिरहेका।
वीरेन्द्रनगर जनस्वास्थ्य प्रबन्धन शाखाका प्रमुख परशुराम खड्काले र्‍यापिड टेस्टको लागि आवश्यक स्वास्थ्य सामग्री र स्वास्थ्यकर्मी खटाइएको बताउनुभयो। आइतबार गरिएको सबै परीक्षणको रिपोर्ट नेगेटिभ आएको उहाँको भनाइ छ।
हाम्रो चाहिँ र्‍यापिड डायग्नोस्टिक टेस्ट गर्ने चाहिँ उद्देश्य छ। त्यसको लागि किटहरू चाहिँ छ, हामीसँग पर्याप्त छ, प्रदेश सरकारबाट चाहिँ उपलब्ध भएको छ र त्यो चाहिँ आजबाट चाहिँ 4 ठाउँबाट चाहिँ यो चाहिँ र्‍यापिड डायग्नोस्टिक टेस्ट गर्ने काम भइरहेछ र अहिलेसम्मको रिपोर्टमा चाहिँ नेगेटिभ, सबै चाहिँ नेगेटिभ आइरहेको अवस्था छ। सबै यो ल्याबमा चाहिँ संलग्न हुने कर्मचारीलाई पिपिईको व्यवस्था गरिएको छ होइन, मास्कहरूको N95 मास्कहरूको व्यवस्था गरिएको छ। यसको लागि 4 ठाउँमा चाहिँ 4 दुना 8 जना चाहिँ ल्याबका कर्मचारीहरू चाहिँ खटिनु भएको छ र अरू चाहिँ स्वास्थ्य चौकीका कर्मचारीहरू पनि यसमा संलग्न हुनुहुन्छ र हामी जनस्वास्थ्य शाखाका कर्मचारीहरू पनि यसमा चाहिँ लागिरहेका छौँ।
किटको प्रयोग गरेर गरिने र्‍यापिड टेस्टको रिपोर्ट 15 मिनेटमै आउने गरेको छ। पोजिटिभ रिपोर्ट आएमा पुनः स्वाब समेत सङ्कलन गरेर थप पुष्टिका लागि कर्णाली प्रदेश जनस्वास्थ्य प्रयोगशालामा पठाइनेछ।